ऊ शोकाकुल थियो। काँधमा उसको छोरो चिरनिन्द्रामा सुतिरहेको थियो। दाहिने हातले छोराको रक्तरञ्जिका टाउकोलाई बल गरी अठ्याएर ऊ तीव्र गतिमा आफ्ना पाइलाहरू अगाडि बढाइरहेको थियो। उसले जङ्गलको खोल्सामा आफ्नो एकमात्र छोराको धारिलो हतियारले काटिएको टाउको फेला पारेको थियो। जमिनमा छरपष्ट रगतका टाटाहरूलाई पन्छ्याउँदै उसले आफ्नो छोराको शवलाई खोज्यो। दिन ढल्यो, साँझ पर्यो। रातको चकमन्नतालाई उसले झन विक्षिप्त बनायो। उसले जङ्गलका बोट बिरुवा, पोथ्रा पोथ्री, झारपात, खोल्सा खोल्सी, ढाडीहरूलाई हात र खुट्टाले पन्साउँदै छोराको टाउको विहीन मृत शरीरको खोजी गर्यो। मिरमिरमा ताराहरू झर्ने बेला भयो, तर अथक प्रयास गर्दा पनि उसले आफ्नो छोराको गिँड फेला पार्न सकेन। अन्ततः हिलो धुलो र आलो रगतले लतपतिएको छोराको टाउको छातीमा च्यापेर ऊ भक्कानो छोडेर रोयो। ऊ चौपट्टै रोयो, जङ्गली जनावरहरूलाई समेत आतङ्कित पार्ने गरी रोयो। जङ्गलको एक्लास ठाउँमा आफ्नो छोराको मृत अनुहारलाई चुम्दै धेरै बेरसम्म जमिनमा घोप्टो परेर विलाप गरिरह्यो। ऊ गाउँ जाने बाटोमा छोराको टाउको काँधमाथि राखेर हिँडिरहेको थियो। ऊ अर्धबेहोसीमा भए पनि आफ्ना पदचापहरूलाई सुनिरहेको थियो। उसको अनुहार सन्तप्त थियो, आँसु रित्तिएर शुष्क बनेका थिए आँखाहरू, तर उसको मुटु रगतको आँसु बगाएर बिलौना गरिरहेको थियो। उसको दिमागमा मात्र छोराको मायालु अनुहार नाचिरहेको थियो। बाटोका दुवै किनारामा धानका बालाहरू लह लह झुलिरहेका थिए। हिँड्दै जाँदा हरिया बालाहरू उसका खुट्टामा लुटपुटिन आइपुग्थे। ती बालाहरूको मोहक स्पर्शबाट ऊ भावमय भएको थियो। पूर्वबाट लहरिँदै आएको चिसो बतासले उसको अनुहारलाई स्पर्श गर्न थालेको थियो। उसको नाकमा ठोकिएको थियो आफ्नो माटोको मिठो महक। उसले बिर्सिएको थियो कि उसको काँधमा उसको छोरो निर्निन्द्रामा सुतिरहेको छ। उसले लामो सास तानेर आफ्नो चारैतिर हेऱ्यो। आकाशमा ताराहरू चम्किरहेका थिए, धरतीमा धानका बालाहरू लह लह झुलिरहेका थिए र मनलाई झङ्कृत पार्ने गरी चलिरहेको थियो सिरसिरे बतास। उसको काँधमा विराजमान थियो उसको भविष्य। उसले आफ्नो छोरालाई खेतको हरियो फाँट देखाउँदै भन्यो, यो हाम्रो देशको माटो हो छोरा, जसले हामीलाई अन्न दिन्छ। उसले आकाशतिर मुन्टो फर्काएर ताराहरूलाई हेर्दै भन्यो, ती ताराहरू तिम्रो भविष्य हुन्, तर मेरो भविष्य भने तिमी नै हो मेरो छोरा। उसको मनमा हर्षको झरी दर्क्यो। उसले आफ्नो छोरालाई काँधबाट माथि उभार्यो। छोराको मृत टाउको उसको अगाडि भुइँमा फ्यात्त खस्यो। उसले ट्वाल्ल परेर आफ्नो अगाडि भुइँमा बज्रेको छोराको निर्जीव टाउकोलाई हेऱ्यो। त्यहाँ उसको भविष्य र देशको एउटा तारा अस्ताएको थियो। उसले भुइँमा खसेको छोराको टाउकोलाई हातले उठाएर हेऱ्यो। उसले देख्ने गरेका सपनाहरू छोराको निष्प्राण अनुहारमा विलीन भएका थिए। उसको भविष्य उसको आँखा अगाडि नै सदाका लागि निदाइरहेको थियो। उसले आफ्ना कलेटी परेका ओठहरूले मृत छोराको निधार चुम्यो। उसले मनमा नै आफूलाई ढाडस दिने प्रयास गर्यो कि उसको छोराको हत्याराले पक्कै पनि कानुन बमोजिम सजाय पाउनेछ। उसको देशले बुझ्नेछ उसको पीडा, टाउको छिनालिएको एकमात्र छोराको बाबुको पीडा। उसले छोराका चिसा गालाहरू स्पर्श गर्यो। ती गालाहरूमा उसले पहिले भेट्टाउने गरेको कोमलता पाएन। उसले छोराको टाउकोलाई काँधमाथि राख्यो र हतार हतार खेतका गरा र कुलेसाहरू नाग्दै गाउँतिर उन्मुख भयो। उसको मनमा एक दृढ अठोट पलाएको थियो कि ऊ यस देशको नागरिक हो र यस देशको कानुनले उसको संरक्षण गर्नेछ। ऊ हस्याङ फस्याङ गर्दै गाविस अध्यक्षको घरको आँगनमा प्रकट भयो। अध्यक्षज्यू, यो टाउको। उसले आफ्नो छोराको मृत टाउकोलाई जमिनमा राख्यो र छातीभित्र बलच फती रोकेर राखेको रुवाईलाई निकास दियो। ऊ बरबरी आँसु झारेर रुन थाल्यो। मरेको मान्छेको विभत्स टाउको आफ्नै आँखा अगाडि देखेर अध्यक्ष अवाक भयो र ऊ आतङ्कित हुँदै लुकलुक काम्न थाल्यो। किन मरेको मान्छेको टाउको बोकेर आएको हँ? अध्यक्ष घोक्रो सुक्ने गरी चिच्यायो। यो मेरो छोराको टाउको हो अध्यक्षज्यू। मेरो निर्दोष छोरो अनाहकमा मारियो। एक पीडित बाबु तपाईँ छेउ न्यायको भिख माग्न आएको छ अध्यक्षज्यू। ऊ डाँको छोडेर रुन थाल्यो। यसबारेमा तिमीले मलाई सोध्ने होइन, सुरक्षा फौजलाई सोध। जे जे भन्नु छ त्यहीँ गएर भन, नत्र पुलिस कहाँ गएर रिपोर्ट लेखाऊ। गाउँको अध्यक्षले हतार हतार रुमालले आफ्नो नाक छोप्यो र लुस्स दैलोभित्र पस्यो। उसको छोराको टाउको अब डुङडुङ गनाउन थालेको थियो।
उसले आफ्नो आँसु पुस्दै छोराको टाउको हातले समात्यो र काँधमाथि राख्यो। उसको रुग्ण शरीर थरथर काँपिरहेको थियो। गाउँको प्रतिनिधि अध्यक्षले आफ्नो पीडा बुझ्न नचाहेकोमा उसको छाती चरक्क चिर्यो। ऊ अध्यक्षको अगाडि आफ्नो मनको बह पोखेर दुःख बाँड्न चाहन्थ्यो, तर अध्यक्षले उसको दुःखलाई भन्दा उसको छोराको मृत टाउकोमा आइरहेको दुर्गन्धलाई बढी अनुभूति गरेको थियो। एउटा पागल झैँ देखिने व्यक्ति मरेको मान्छेको टाउको काँधमा बोकेर सुरक्षा फौजको क्याम्पतिर आइरहेको देखेर सुरक्षा फौज सतर्क भयो। कमान्डरले आकस्मिक सिट्ठी फुक्यो। सबै सेन्ट्रीहरू सजग र सतर्क भए। हजुर, यो मेरो छोराको टाउको, ऊ टाढैबाट करायो। ऊ निर्दोष थियो। उसले कहिले कसैको बिराम गरेन, तर उसलाई घरपालुवा पशुपक्षी झैँ दिन दहाडै ठुङ्ग्याइयो। म न्याय पाऊँ हजुर। सुरक्षा अधिकारी सामु उसले छाँट हाल्यो। यो तिम्रो छोराको टाउको हो? ओहो, तर कसरी मर्यो ऊ? सुरक्षा अधिकारीले आफ्नो तीक्ष्ण आँखाहरूले मृत टाउको जाँच गर्यो। यो आफै मरेको होइन, मारिएको हो हजुर। जङ्गलमा मेरो छोरालाई हत्याराले गर्दन छिनालेर दुई टुक्रा पार्यो। मेरो कलिलो छोरो यो एक्लो बाबुलाई बेसहारा बनाएर गयो। म अब एक्लै कसरी बाँचु हजुर? ऊ बिलौना गर्न थाल्यो। सुरक्षा अधिकारीले ओल्टाइ पल्टाइ टाउको हेऱ्यो र ऊतिर हेर्दै भन्यो, तिम्रो छोरालाई आतङ्ककारीहरूले मारेको हुनुपर्छ। युद्धको समय छ, जहाँ तहीँ यस्ता घटनाहरू भइरहेका छन्। मान्छेको हत्याका सम्बन्धमा कसले किन मारियो पुलिसले अनुसन्धान गर्छ। तिमी पुलिस कहाँ जाऊ। यति भन्दै सुरक्षा अधिकारी फरक्क फर्क्यो र आफ्नो क्याम्पतिर लम्क्यो। उसका याचना भरिएका आँखाहरूले सुरक्षा अधिकारीलाई पछिसम्म पछ्याइरहे। सुरक्षा अधिकारी छिटो छिटो विपरीत दिशातर्फ गइरहेको थियो, मानौ ऊ टाउकोबाट आइरहेको दुर्गन्धबाट बच्ने प्रयासमा भागिरहेको थियो। उसको छोराको स्थिर टाउको न्यायको पर्खाइमा चुपचाप भुइँमा पस्रिरहेको थियो। ऊ छोराको टाउकोलाई काँधमा राखेर लर्खराउँदै सडकमा निस्क्यो। टाउकोमा हरिया झिँगाहरू भन्किरहेका थिए। सडकमा मान्छेहरू आवतजावत गरिरहेका थिए। मरेको मान्छेको टाउको काँधमा बोकेर एकसुरमा हिँडिरहेको उसलाई देखेर मान्छेहरू अचम्मित भइरहेका थिए। घर र पसलका झ्यालढोकाहरूमा मान्छेहरू अटेस मटेस गर्दै उसलाई चियाउन थाले। ती मान्छेहरूले मरेका मान्छेको थुप्रै निर्जीव शरीरहरू, गिँड छिनालिएका टाउकाहरू, खाल्डोमा पुरिएका मुर्दाहरू, बगरमा मिल्काएका लासका टुक्राहरू र स्याउस्याउँती किराहरू चलबलाइरहेका मान्छेका विभत्स स्थूल शरीरहरू आफ्नै आँखाले थुप्रै पटक देखेका हुन्। घरमा, आँगनमा, गाउँमा, बजारमा, सहरमा, गल्लीमा, जङ्गलमा, खेतमा, बारीमा, सडकमा, नदीमा, बगरमा, खोल्सामा, झाडीमा, डाँडामा, थुम्कोमा र टेलिभिजनको पर्दामा। तर यसरी झिँगा भन्किरहेको मरेको मान्छेको टाउको काँधमा बोकेर हिँडिरहेको मान्छे भने तिनीहरू पहिलो पटक देखिरहेको थिए। सायद यो मान्छे पागल हो। खोलाको बगरमा नपोलेर सारा बस्तीलाई दुर्गन्धित तुल्याउँदै यो व्यक्ति सडेगलेको मान्छेको टाउको काँधमा बोकेर किन घर घर चारिरहेको छ? मान्छेका विभिन्न शङ्का, उपशङ्का र विचारहरूबाट बेखबर हुँदै ऊ छोराको टाउको काँधमा बोकेर पुलिस कार्यालयको ढोकामा पुग्यो। काँधमा मान्छेको काटिएको टाउको बोकेर आफूतिर आउँदै गरेको बौला झैँ देखिने व्यक्तिलाई देखेर पुलिसहरू सतर्क भए। को हौ तिमी? किन मान्छेको टाउको बोकेर घुमिरहेको छौ? अनि यो काटिएको टाउको? पुलिस अधिकारीले एकैपटक थुप्रै प्रश्न सोधेको थियो। उसको स्वरमा आश्चर्यको भाव समाहित थियो। म न्याय खोज्न आएको हुँ हजुर। उसको गलाबाट रुन्चे स्वर निस्क्यो। उसले छोराको टाउको काँधबाट ओह्रालेर भुइँमा राख्यो र हातले अनुहार छोप्दै क्वाँ क्वाँ रुन थाल्यो। उसको शरीर भोक, तिर्खा र सन्तापले थिलथिलो बनेको थियो। यो मेरो छोराको टाउको हो हजुर। कुन अपराधीले मेरो छोरालाई दसैँमा बोको काटे झैँ गरी दुई टुक्रा बनायो? मेरो एउटै छोरो थियो, ऊ मारियो। मेरो भविष्य अन्धकार भयो। म न्याय पाउन आएको हो हजुर। ऊ आफ्ना दुवै हात जोडेर गिडगिडायो। कहाँ भेटियो यो टाउको? पुलिस अधिकारीले हतारिँदै सोध्यो। आफ्नो अगाडि झिँगा भन्किरहेको टाउको देखेर उसको मनमा दिङदिङ आइरहेको थियो। जङ्गलमा फेला परेको हजुर। उसले हिक्क हिक्क गर्यो। जङ्गलमा टाउको भेटियो, गिँडको केही खबर छैन। यसको मतलब मारेकै छ मेरो छोरालाई। आजकल जङ्गलीहरू हरेक दिन मान्छेहरूलाई मारिरहेछन्। जङ्गलका पशुलाई भन्दा मान्छे मार्नु सामान्य भइरहेको छ। पुलिस अधिकारीले यसरी भन्यो, मानौ उसलाई यस्ता घटनाहरूका बारेमा पूर्ण जानकारी छ।
पुलिस अधिकारीको जवाफले उसको मनमा आशा पलायो कि उसको छोराको हत्यारा जहाँ भए पनि समातिनेछ, हतकडी लाग्नेछ उसका हातमा र ऊ जीवनभर जेलको चिसो छिँडीभित्र आफ्नो पापको प्रायश्चित गर्नेछ। यो टाउको जङ्गलमा भेटियो। अनुसन्धान सुरु गर्न हामीले उक्त जङ्गल झार्नुपर्छ। सशस्त्र सङ्घर्षको बेला हामीहरू गाउँमा पस्न त गाह्रो छ भने जङ्गलमा गएर घटनास्थलको मुचुल्का उठाउन झन मुस्किल छ। बरु तिमी गाउँमा गएर अध्यक्षलाई भेट, उनले तिमीलाई केही सहयोग गर्न सक्छन् कि? यति भन्दै पुलिस अधिकारीले हातले आफ्नो नाक छोप्यो। उसको छातीमा अचानक वीरगानीको ज्वाला दन्क्यो। आफ्ना सबै आशाहरू त्यही ज्वालामा दनदनी बलेको अनुभूति गर्यो उसले। उसले सुनेको थियो जिल्लाको ठुलो हाकिम भनेको सिडिओ हो। उसलाई कसैले वास्ता नगरे पनि सिडिओ साहबले गर्छन् कि? ठुलो हाकिमको छाती ठुलै हुन्छ, सिडिओ साहबले मलाई न्याय दिन सक्छन्। ऊ आशाको अन्तिम त्यान्द्रोमा अल्झिएर सिडिओ कार्यालयतिर हान्यो। सम्भवतः सिडिओ कार्यालयलाई उसको आगमनमा बारेमा पहिले नै अनुमान थियो। सिडिओ कार्यालयको मूल गेटमा पुग्न नपाउँदै उसले भित्रबाट गार्ड कमान्डरको चर्को आवाज सुन्यो, हाकिम साहबको आदेश छ, यस पागललाई भित्र पस्न नदिनु। डुङडुङती गनाइरहेको लासलाई काँधमा बोकेर सारा बस्तीमा दुर्गन्ध फैलाउँदै धुइँ धुइँती घुमिरहेको छ। बरु यस ठाउँबाट नै लखेट यसलाई। मूल गेटको मान्छे छिर्ने सानो ढोकाबाट दुईजना वर्दीधारी फुत्त बाहिर निस्के। तिनीहरूले उसको दुवै हात समातेर झ्याइँकुटी पार्दै मूल गेटबाट अलि टाढा लगेर बिसाएर चेतावनीको स्वरमा कड्केर भने, यहाँभन्दा अगाडि नबढ्नु, नत्र जेलको हावा खालास्। आफ्नो आशाको अन्तिम ज्योति पनि निभेकोमा ऊ हताश भयो। उसको छातीभित्र वेदनाका ज्वारभाटाहरू उर्लन थाले। आफ्नो देशमा पनि ऊ विदेशमा भए झैँ असहाय र एक्लो छ। उसको छोराको मृत्युको पीडालाई अनुभूति गर्न ऊ बाहेक अर्को मान्छे कोही छैन। उसको छोराको काटिएको टाउकोमाथि दुई थोपा आँसु झार्ने उसका आँखाहरू बाहेक अरू आँखाहरू कतै भेटिएनन्। यस अनुभूतिले ऊ मर्माहत भयो। हातले आफ्ना जगल्टा लुच्दै ऊ क्वाँ क्वाँ रुन थाल्यो। उसले आफ्नो निर्बल शरीरलाई आफ्नो पकडबाट मुक्त गर्यो र ऊ काटिएको रुख झैँ डगमग गर्दै जमिनमा गर्ल्याम्म ढल्यो। उसको हातबाट छोराको निर्जीव टाउको फुत्क्यो र ढुनमुन गर्दै ढुङ्गामा डङरङ्ग बजारियो। उसले अर्धमूर्छित अवस्थामा बिस्तारै आफ्ना आँखा खोल्यो। उसले चारैतिर अन्धकारै अन्धकार देख्यो। त्यो अन्धकार रात ढलेर बिहान झुल्किने अन्धकार थिएन, जहाँ उसले आफ्नो छोरालाई देखाउने गरेका ताराहरू चम्किरहेका हुन्थे। त्यो अन्धकार उसको आस्था विश्वास भत्केर खण्डहर बनेको अन्धकार थियो, जहाँ उसको छोराको आकृति लुप्त भएको थियो र भताभुङ्ग भएको थियो उसको वर्तमान र सुदूर भविष्य।